काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भारतमा प्रधानमन्त्री सहभागी हुने इन्द्र जात्रा बहिष्कार गर्ने रासोपाको महामन्त्रीबाट निकालिएका मुकुल ढकालको दावी। रवि लामिछानेले करिब सहकारीबाट 95 करोड ठगेका छन्, प्रमाण छ। अब प्रधानमन्त्री कार्यालयले गर्नेछ सरकारी फाइलको ट्र्याकिङ। योगेशको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म माओवादीले सदन चल्न नदिने प्रधानमन्त्री केपी शर्मा ओलीले भने साना डिजिटल कारोबार निशुल्क गर्न पहल गर्छु। उपसभामुख बारेमा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक बीच सवाल जवाफ। 16 मङ्सिरमा स्थानीय तहको उपनिर्वाचन गर्ने सरकारको निर्णय। संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न सिफारिस। पार्टी महामन्त्री सभापतिले मनोनित गर्ने व्यवस्था राख्न रवि लामिछानेको जोड। गिरिबन्धु र भुटानी शरणार्थीको अनुसन्धानपछि रातारात सरकार ढाले भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। केपी ओली भर्सेस बालेन शाहको द्वन्द्व, प्रधानमन्त्रीले इग्नोर गर्ने कि जुहारी खेल्ने, यसबारेमा पुरै जानकारी। हिंसा भन्ने शब्दमा आम्ने सामने भए एमाले र माओवादी। चितवनमा 42 लाखको तेल बेवारिसी बनाएर कहाँ बेपत्ता भए चालक, यसबारेमा पुरै जानकारी। बालेन शाहलाई लक्षित गर्दै माधव कुमार नेपालले भने एउटा पालिकाले जित्दा त हैरान छ, प्रत्यक्ष निर्वाचित हुँदैन, संसद अवरोध गरे माओवादीलाई क्षति हुन्छ, पुनर्विचार गर्नुहोस् भन्दै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको भनाई। सीआईबीले थाले मितेरी सहकारीमा अनुसन्धान, तानिन सक्छन् धनराज गुरुङ। नेकपा एमाले काठमाडौँ महानगरपालिका कमिटिले बुझाए मेयर बालेन शाहलाई हस्ताक्षर। 40 सहसचिवको सरुवा, फेरिए काठमाडौँका प्रशासकीय अधिकृत। नेपाली दलहरूप्रति चीनको नीति स्पष्ट छैन भन्दै महामन्त्री गगन कुमार थापाको भनाई। सभामुखलाई एकपक्षीय नबन्न माओवादीको आग्रह। भीम रावलको भेलामा खुलेर जान थाले एमाले कार्यकर्ता, पार्टी नछाड्न दबाव। काठमाडौँमा दिउँसोदेखि साँझसम्म जामै जाम। खानेपानीको पाइपलाइन फुटेको विषयमा छानबिन गर्न मन्त्रीले बनाए समिति। माओवादी हिंसा शब्द नहटाएसम्म संसद अवरोध जारी राख्ने माओवादीको निर्णय। युद्धमा बालबालिका परेको विरुद्ध परेको रिटलाई अग्राधिकार। संघीय संसदको वर्षीय अधिवेशन अन्त्यको सिफारिस। इजरायलका लागि नक्कली कागजात बनाउने माथि कारवाही प्रक्रिया अगाडि बढ्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। विश्व शक्ति राष्ट्रहरू नेपाललाई रणनीतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेका छन्। आफ्नै चरित्रका कारण एमालेलाई अपूरणीय घाटा छ भन्दै सुदन किराँतीको भनाई। परराष्ट्र मन्त्री आरजु राणा देउबा क्यानाडा जाँदै उपलब्धि हासिल गर्ने कुरामा सधैँ पहिलो हुने गरी काम गर्नुहोस् भन्दै मन्त्री गुरुङको भनाई। सुरक्षा निकाय सरकारको भरोसाको केन्द्र हो भन्दै गृहमन्त्री रमेश लेखकको धारणा। उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिन घरजग्गा व्यवसायीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। वर्षमान पुनको दावी। माओवादी देशको पहिलो पार्टी हो, कंग्रेस र एमाले विकृतिका डङ्गुर हुन्। सहकारी ठगी छानबिनका लागि न्यायिक समिति गठन गर्नुपर्छ भन्दै अमरेश कुमार सिंहको भनाई। मेटमणीको जिब्रो चिप्लिएको एकीकृत समाजवादीको निष्कर्ष, थप कारबाही नहुने। यो दशैंलाई नयाँ नोट छैन, दशैंमा नयाँ नोट वितरण नहुने। डेभिड वार्नरलाई एनपिएल खेलाउन नेपाल ल्याउने पहल। मोरङको रङ्गेलीमा कंग्रेसको आन्दोलन फिर्ता। अख्तियारमा एक वर्षमा झन्डै 27,000 उजुरी, 1,000 जना विरुद्ध मुद्दा। जय पृथ्वी राजमार्ग 3 दिनदेखि अवरुद्ध। मङ्सिर 16 गते निर्वाचन गर्ने मन्त्री परिषद बैठकको निर्णय। असोज 3 गते प्रभु शाहको पार्टी आजपाले देशभरि संविधानको अन्त्येष्टि यात्रा निकाल्ने। दलित उत्थान र विकास प्राधिकरण स्थानको काम सुरु भइसक्यो भन्दै अर्थमन्त्री विष्णु पौडेलको भनाई। राजीनामा दिने दिल्लीका मुख्यमन्त्री केजरीवालको घोषणा। संसद अधिवेशन अन्त्य गर्ने मन्त्री परिषदको निर्णय। बालेन शाहले प्रधानमन्त्रीका कारण बाल दिवसको शुभकामना दिन सकिन भनेर लेखेपछि भए ठूलो हंगामा। बलिउड कलाकार गोविन्दाको घरमा एक युवती कामदारको भेषमा 20 दिनसम्म बसेपछि भए ठूलो हंगामा। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बिहान बिहान चिया कफीको सट्टामा पिउनुस् 5 पेय पदार्थ। ती 5 पेय पदार्थ के हुन् र साथमा चिया र कफीले के के हानि पुर्याउँछ यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। केही समयपछि तपाईँहरूमाझ फेरि पनि उपस्थित भएको छु। अब दैनिकी तपाईँहरूमाझ मुख्य मुख्य र नयाँ समाचारहरू आउनेछन्, त्यसकारण दैनिकी बिहान र साँझ यस च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। आज मिति विक्रम सम्वत 2081 साल भदौ 31 गते सोमबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 16 तारिक। आज भदौ शुक्ल त्रयोदशी विश्व ओजोन तह बचाउ दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मेयर बालेन शाह भारतमा भएको र प्रधानमन्त्री सहभागी इन्द्र जात्रा बहिष्कार गर्ने प्रसङ्गबाट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भारतको बेङ्गलोरमा रहेको पुष्टि भएको छ। गत मंगलबार बेङ्गलोर पुगेका शाह मंगलबार स्वदेश फर्किनेछन्। सचिवालयका अनुसार आफू पढेको कलेजका पूर्व विद्यार्थीहरूको कार्यक्रममा भाग लिन उनी त्यहाँ गएका हुन्। केही दिनअघि अनेरास्ववियुका अध्यक्ष समीक बडालले बालेन बेङ्गलोर गएको सूचना सार्वजनिक गरेका थिए। आफ्नो सर्टिफिकेटमा नाम सच्याउन गएको उनको दावी थियो। मंगलबार काठमाडौँमा इन्द्र जात्रा छ। प्रत्येक वर्षमा इन्द्र जात्रामा काठमाडौँ महानगरपालिकाले विशेष कार्यक्रम आयोजना गर्छ। उक्त कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायतका राज्यका उच्च पदस्थहरूलाई निम्ता गरिन्छ। उनीहरूलाई काठमाडौँका मेयर उपमेयरले स्वागत गर्ने गर्दछन्। यसपालि बालेन शाह इन्द्र जात्रामा उपस्थित भने हुने छैनन्। मंगलबार इन्द्र जात्रामा नभ्याउने गरी आइपुग्ने सेड्युल रहेको सचिवालय स्रोतले बतायो। बालेन इन्द्र जात्रा छल्ने नै हिसाबले गएको पनि स्रोतको दावी छ। स्रोतले भन्यो, उहाँ कलेजको कार्यक्रममा गएको भए पनि मुख्य प्रायोजन इन्द्र जात्रा छल्नु नै हो। फेसबुकमा वार परिरहेका बेलामा अथवा वार गरिरहेका बेलामा उहाँ इन्द्र जात्रामा गएर प्रधानमन्त्रीलाई नमस्कार गर्ने मनस्थितिमा हुनुहुन्न। बालेनले बेङ्गलोरबाटै प्रधानमन्त्री केपी ओलीलाई गालीगलौज गर्दै स्टाटसहरू लेखिरहेका छन्। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भनाभन हुँदै आएको छ। नेकपा एमालेका नेताहरूमाथि औँला उठाउँदा बालेन शाह भने अहिले ठूलो समस्यामा परेका छन्। यद्यपि बालेन शाहले भने कसैको गाडी नझुक्ने र आफूले गलत काम नगर्ने बताएका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने इन्द्र जात्रा कार्यक्रम बहिष्कार गर्ने बालेन शाहले निर्णय गरेका छन्। दर्शक महानुभावहरू, मुकुल ढकालले रवि लामिछानेमाथि फेरि विभिन्न आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डाक्टर मुकुल ढकालले रवि लामिछानेले विभिन्न सहकारीबाट करिब 95 करोड रुपियाँ ठगेको र त्यसको प्रमाण आफूसँग सुरक्षित रहेको भनी दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले नेपालमा स्वेट सेयरको कानुन छैन भनेर रवि लामिछानेले हल्ला फैलाएको र त्यसमा सबैले विश्वास गरेको उल्लेख समेत गरेका छन्। रवि लामिछाने आफूले स्वेट सेयरको कानुन नेपालमा नभएको भनेर भनेको भिडियो हेर्न सक्नुहुन्छ र कम्पनीको रजिस्ट्रारको कार्यालयमा उनले आफूले कुनै पनि स्वेट सेयर सम्झौता नगरी किनेको भनेर उल्लेख गरेको कागजात हेर्न सक्नुहुन्छ, उनले लेखेका छन्। त्यस्तै विभिन्न सहकारीबाट सोही बराबरको रकम उनको नाममा प्रभाव भएको कागजात पनि हेर्न सक्नुहुन्छ। यो त 2 करोड ठगीको कुरा भयो, करिब 95 करोड सहकारीबाट ठगीको अन्य प्रमाण पनि छन्। आजलाई यति नै भन्दै उनले भनेका छन्। उनले रवि लामिछानेले सहकारीबाट 1.8 करोड ठगेको र त्यो पैसाबाट गोर्खा मिडिया नेटवर्कमा 1.8 करोड बराबरको सेयर किनेको समेत दावी गरेका छन्। 1.8 करोड बराबरको सेयर किनेपछि सोही अनुरूप कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर लिखित जानकारी गराए, तर बाहिर मिडियामा आफूले स्वेट सेयर लिएको र त्यस सम्बन्धी कानुन नेपालमा नभएकाले प्रचलित अभ्यास पालना गरेको भनेर झुट बोलेको ढकालले लेखेका छन्। यदि रवि लामिछानेले वास्तवमा नै स्वेट सेयर लिएको भए उनको गोर्खा मिडिया नेटवर्कसँग स्वेट सेयर सम्बन्धी ऐनको दफा 31 को उपदफा 2 बमोजिम सम्झौता पत्र हुन्थ्यो र सोही अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमा सम्झौता पत्र बुझाएको हुन्थ्यो। फेरि पनि दोहोर्याउँछु, स्वेट सेयर सम्बन्धी सम्झौता नगरी उनले कम्पनी रजिस्ट्रारको कार्यालयमा आफूले सेयर किनेको भनेर कागजात पेश गरेका छन्। दर्शक महानुभावहरू, मुकुल ढकालले यस्तो दावी गर्दै रवि लामिछानेले सहकारीबाट करिब 95 करोड ठगेका छन्, सम्पूर्ण प्रमाण छ भन्दै दावी समेत गरेका छन्। सरकारले सरकारी फाइलहरूमा ट्र्याकिङ सिस्टम जोड्ने तयारी गरेको छ। सरकारी अधिकारीहरूले विभिन्न बहानामा फाइल अड्काउने प्रवृत्ति देखिएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम नामक प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। यसअघिका सरकारहरूले पनि यो प्रणाली बनाउनका लागि पटक पटक काम अघि बढाएका थिए, तर फाइल ट्र्याक गर्ने गरी पूर्ण प्रणाली बनेको थिएन। विगतमा तयार भएका प्रणालीमा नै विभिन्न सुधार गरेर अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले फाइल ट्र्याक गर्ने प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। यो प्रणाली लागू भएपछि सरकारी निकायहरूमा एउटा टेबलबाट अर्को टेबलमा फाइल सर्न समेत घण्टौंसम्म महिनौसम्म लाग्ने विकृति अन्त्य हुने विश्वास सरकारको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै फाइल ट्र्याक गर्ने प्रणाली कार्यान्वयनका लागि तयार भइसकेको बताएका थिए। फाइल रोकेर एक ठाउँमा राखिरहने कुरा अब सही नहुने भन्दै उनले फाइल कुन ठाउँमा गएर अड्कियो भन्ने कुरा प्रधानमन्त्री कार्यालयले थाहा पाउने गरी प्रणाली बनाउन लागेको बताएका थिए। फाइल रोकेर एक ठाउँमा बस्ने तरिका यस्ता कुराहरू अब हुने छैनन्। फाइल फटाफट सर्छ। अहिले हामीले एउटा सिस्टम विकास गरेका छौँ। एक ठाउँबाट सुरु भएको फाइल कहाँ पुगेर बसेको छ भन्ने प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ। प्रधानमन्त्री ओलीले शनिबार एमाले पार्टी कार्यालय आयोजित कार्यक्रममा समेत यसबारेमा बताएका थिए। फाइल ट्र्याकिङ सिस्टम अपडेट गरेको भन्दै उनले त्यसमा क्यूआर कोड प्रविधि हुन लागेको जानकारी दिएका थिए। त्यो क्यूआर कोड मार्फत ट्र्याकिङ प्रधानमन्त्री कार्यालयले गर्न सक्छ, कहाँनिर छ भनेर ट्र्याकिङ गर्छ। उनले भने त्यहाँबाट किन अल्झियो, किन घर्रामा यति समय बस्यो भनेर भर्सक फाइलहरू टेबलमाथिबाट घर्रामुनि छिर्न नपाउन्, घर्रामा फाइलहरूको बास नहोस् भन्दै उनले बताएका छन्। प्रधानमन्त्री कार्यालयले यो प्रणाली र त्यसका लागि कर्मचारीले प्रयोग गर्नुपर्ने आन्तरिक एप तयार गरिसकेको छ। स्रोतका अनुसार अब सरकारी निकायमा उत्पत्ति र दर्ता फाइलभित्रका कागजातको प्रतिलाई फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टममा अपलोड गर्नुपर्नेछ। यसपछि सिस्टमबाट एउटा क्युआर कोड जेनेरेट गरेर प्रणालीमा अपडेट गरिनेछ। सो क्युआर कोड फाइलको अग्रभागमा स्टिकरका रूपमा टाँसिनेछ। प्रत्येक फाइल चरणबद्ध रूपमा एउटा ठाउँबाट प्रक्रियासङ्गत अर्को ठाउँमा पुग्दा त्यसको अपडेट गर्नुपर्ने प्रणाली बनाइँदैछ। त्यसका लागि जिम्मेवार अधिकारीहरूले फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टमको मोबाइल एप प्रयोग गर्नेछन्। अब सरकारी अधिकारीहरूले फाइल आउन साथ एपबाट फाइलको अग्रभागमा रहेको क्युआर कोड स्क्यान गर्नुपर्नेछ। स्क्यान गर्न साथ स्वतः प्रणालीमा सम्बन्धित फाइलको मुभमेन्ट अपडेट रेकर्ड हुनेछ। एउटा मन्त्रालय, निकाय, विभाग, महाशाखा, शाखा वा इकाइबाट अर्कोमा फाइल पुग्न साथ प्रणालीमा सो क्युआर कोड सहित फाइल आफ्नोमा आइपुगेको जानकारी प्रणालीमा अपडेट गर्नुपर्नेछ। यसरी अधिकार प्राप्त निकाय र व्यक्तिले चाहँदा क्युआर स्क्यान मार्फत अथवा स्क्यान गर्न साथ फाइल कसरी पुगेर बसेको छ भन्ने पत्ता लगाउन सक्नेछन् र कसको पुगेछ भनेर पत्ता लगाउन सकिनेछ। कसै गरी कुनै शाखामा लामो समयसम्म फाइल अड्किँदा क्युआर कोड स्क्यान गरेर कुन ठाउँमा कसले कति समयदेखि फाइल अड्काएको भन्ने पनि थाहा हुने भएको छ। विशेष गरी अब प्रधानमन्त्री कार्यालयले सरकारी फाइलको ट्र्याकिङ गर्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले एमाले सांसद योगेश भट्टराईले सदनमा बोल्दा प्रयोग गरेको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म सदन चल्न नदिने बताएको छ। सचेतक र सभामुखबीच सदन खुलाउने विषयमा भएको छलफलमा माओवादीले पार्टी छलफल गर्न 1 घण्टा समय माग गरेको थियो। तर सत्तापक्ष आफ्नै अडानमा भएकाले आफूहरू निर्णयबाट ब्याकुने अवस्था नभएको माओवादी सांसद माधव सापकोटाले हामीलाई जानकारी गराए। त्यसपछि 1 बजेका लागि तय बैठक 2 बजेलाई सारिए पनि फेरि सभा 3 बजेलाई सारिएको थियो। माओवादी सशस्त्र द्वन्द्व हिंसा थियो कि जनयुद्ध भन्ने विवादमा फस्दा सदन 26 गतेबाट सदन बन्धक बनेको छ। योगेशको उक्त शब्दले जनयुद्धकै अपमान गरेको ठहरसहित माओवादीले निरन्तर सदन अवरुद्ध गर्ने निर्णय गरेको थियो। केही दिनअघि सदनमा बोल्ने क्रममा एमाले सांसद योगेश भट्टराईले माओवादी हिंसाका कारण जलविद्युत आयोजनाहरूको काम अघि बढ्न नसकेको भनेपछि माओवादीले आपत्ति जनाएको थियो। त्यस क्रममा भट्टराईले व्यक्त गरेको शब्द संसदको रेकर्डबाट हटाउन माओवादीले माग गरेको थियो। सभामुख देवराज घिमिरेले संसद सचिवालयलाई सो शब्द संसदीय मर्यादाभित्र पर्ने वा नगर्ने छानबिन गर्न निर्देशन दिएका थिए। सभामुख घिमिरेले संसदको नियमावली कार्यव्यवस्था परामर्श समितिको बैठक र संसद सचिवालयको सुझावका आधारमा उक्त शब्द असंसदीय नभएको जानकारी समेत गराएका थिए। विशेष गरी योगेशको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म माओवादीले सदन चल्न नदिने बताएको छ। उपसभामुख इन्दिरा राणाबारेमा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारबीच सवाल जवाब भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईका अनुसार सुरुमा एमालेका मुख्य सचेतक बर्तौलाले उपसभामुखको विषय उठाएका थिए। आफूहरूले हटाउने तयारी नगरेको तर रासपाको तर्फबाट हटाउने तयारी भएको भन्दै संसदमै राखेको भनेर विषय राखेका थिए। रासपाका प्रमुख सचेतक परियारले लगत्तै जवाब फर्काए, धन्यवाद। उपसभामुखले अमेरिकी दूतावासलाई पत्र लेखेको भनेर सत्तारूढ दलहरूले नैतिकताको प्रश्न उठाउँदै आएको छ। नेपाली कंग्रेसको संसदीय दलको बैठकले उपसभामुखलाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरेको थियो। एमालेका सांसदहरूले संसद बैठकमा बोल्दै उपसभामुखको राजीनामा नै माग गरेका थिए। तर 19 महिना अगाडिको विषयमा विवाद झिकेको भनेर विपक्षी दलहरूले सत्तारूढ दलहरूको आलोचना समेत गरेका छन्। उपसभामुख हटाउन प्रतिनिधि सभामा 2/3 मत आवश्यक पर्छ। सत्तारूढ दलहरूले 2/3 मत जुटाउन समेत मुस्किल हुने निचोडका साथ उपसभामुखमाथिको प्रश्न तत्काललाई थाँती राखेका छन्। विशेष गरी उपसभामुख बारेमा एमाले र रासपाका प्रमुख सचेतकबीच सवाल जवाब भएको छ। सरकारले स्थानीय तहको उपनिर्वाचन 16 मङ्सिरमा गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले 16 मङ्सिरमा उपचुनाव गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। निर्वाचन आयोगका अनुसार ती पालिका प्रमुखसहित 39 पद रिक्त छन्। काठमाडौँको किर्तिपुर नगरपालिका तथा मोरङको ग्रामनाथ र दैलेखको महाबु गाउँपालिकाको प्रमुख पद रिक्त छ। दोलखाका गौरीशङ्कर, कालीकोटको नलगाडा र डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिकाको उपप्रमुख पद पनि रिक्त छ। रुकुम पूर्वको पुथा गाउँपालिकाकी उपप्रमुख भूपेन्द्र बुढाको शुक्रबार मात्र सवारी दुर्घटनामा निधन भएको छ। पद रिक्त भएको औपचारिक जानकारी आए त्यहाँ पनि मङ्सिर 16मै उपचुनाव गर्न सकिने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताए। यसअघि आइतबार नै आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकलाई भेटेर उपचुनावको मिति समेत सुझाएका छन्। 16 मङ्सिरमा स्थानीय तहको उपनिर्वाचन गर्ने सरकारले निर्णय गरेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले साना डिजिटल कारोबार निशुल्क गर्न पहल गर्ने बताएका छन्। उनले यो विषयमा सम्बन्धित अधिकारीहरूसँग छलफल गरिरहेको पनि बताए। सामाजिक सञ्जालबाट उनले भनेका छन्, साना डिजिटल कारोबार गर्दा निशुल्क गर्ने विषयमा म सम्बन्धित अधिकारी समक्ष अथवा अधिकारीसँग छलफल गर्दैछु। तपाईँका समस्या सरकारलाई यसरी नै जानकारी गराइदिनुहोला। हामीलाई सधैँ झकझक्याउनुहोस्, सरकारले त्यसतर्फ काम गर्दै जानेछ। पछिल्लो समय मोबाइल ब्याङ्किङ ट्रान्सफर गर्दा लाग्ने शुल्क अत्याधिक भएको विषयमा आफ्नो ध्यानाकर्षण भएको भन्दै उनले सानो कारोबार निशुल्क गर्न पहल गर्ने समेत बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानपछि रातारात आफ्नो सरकार ढालेको बताएका छन्। झापामा आयोजित एक कार्यक्रममा बोल्दै अनुसन्धानले बुढानीलकण्ठ र बालकोटतिर सङ्केत गरेपछि रातारात सरकार ढालेको बताएका हुन्। नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो खराब थिए ती खराब अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलामा आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढानीलकण्ठ र बालकोटतिर सिधै सोझियो उनले भने। यसरी दुई ठूला दल मिलेर सरकार बनाउने घटना संसारमै सामान्य नभएको पनि उनले बताएका छन्। दुईजना मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार बुढानीलकण्ठ र बालकोटतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्य हुँदैन भनेर उनले भनेका छन्। अहिलेको सरकार भ्रष्टाचारी लुकाउनु बनेको सरकार हो। गिरिबन्धु र भुटानी शरणार्थीको अनुसन्धानपछि रातारात सरकार ढाले भन्दै प्रचण्डले दावी गरेका छन्। पछिल्ला केही दिनमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच सार्वजनिक रूपमै आरोप प्रत्यारोप चल्ने क्रम जारी छ। फरक यति हो कि बालेनले सामाजिक सञ्जाल प्रयोग गरेका छन् भने प्रधानमन्त्री केपी ओलीले सार्वजनिक कार्यक्रमको मञ्च। मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत भदौ महिनामा मात्रै प्रधानमन्त्री केपी ओली लक्षित 6वटा स्ट्याटस लेखेका छन्। लगातार बालेनले आफू लक्षित स्ट्याटस लेखेपछि प्रधानमन्त्री केपी ओलीले समस्या पहिचान र समाधानमा ध्यान दिएनन्, बरु उनले सार्वजनिक रूपमै बालेनलाई चेतावनीपूर्ण जवाब दिन समय खर्चिने गरेका छन्। बालेनले प्रयोग गर्ने गरेको भाषा शैली र शब्दलाई एकछिन बिर्सने र प्रधानमन्त्रीको टिप्पणीलाई विश्लेषण गर्ने हो भने के प्रधानमन्त्रीले त्यसरी जवाब फर्काएर बस्न मिल्छ? पटक्कै मिल्ने र सुहाउने कुरा होइन। तर प्रधानमन्त्री केपी ओली बालेनले कुन बेलामा स्ट्याटस लेख्छन् र जवाब फर्काउँ भनेर बसेको जस्तो भान हुन्छ। अब यो सँगै प्रश्न उठ्छ, एकजना मेयरले सामाजिक सञ्जालमा लेखेको विषयलाई लिएर देशको कार्यकारी प्रमुख समेत रहेको प्रधानमन्त्री जस्तो व्यक्तिले जवाब फर्काउँदै जाने हो भने भोलि 753वटै स्थानीय तहका प्रमुखले आफूलाई चित्त नबुझेका कुरामा स्ट्याटस लेखे भने त्यसै गरी प्रधानमन्त्रीले जवाब फर्काउने हो त? विश्लेषकहरू प्रधानमन्त्रीको यो शैलीलाई अस्वाभाविक र अनावश्यक ठान्छन्। उनीहरू मेयर बालेन र प्रधानमन्त्री दुवैमा जिम्मेवारी बोधको कमी देख्छन्। बालेन शाहलाई केपी ओलीले बारम्बार चेतावनी दिने गरेका छन्। यही भदौ 29 गते शनिबार पार्टी कार्यकर्ताहरूलाई प्रशिक्षण दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर बालेन शाहलाई लक्षित गर्दै मनपरी गर्ने केटो भने, मनपरी गर्ने भने पनि बालेनबाट भएका मनपरी उनले खुलाएनन्। अहिले कहाँबाट एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन रे, त्योसँग जनमत छ रे, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्न भन्ने साँच्चै स्थापित हुन्छ भन्दै केपी ओलीले भने। प्रधानमन्त्री ओलीले बालेनलाई कसैले पनि बोकेको पनि संकेत गरेका छन्। उनले भने, देखिसक्यो त हामीले, बोक्नेले बोकेकै छ त, बोकेकोले बिरालो मार्ने हो कि होइन, तर बिरालोले काँधमा बोकेको छ। यतातिरबाट गोली हानेर मृग मार्यो भने बिरालोले मृग मार्यो भन्दै चलाइदिन्छ, त्यसकारण हामीले भ्रमबाट मुक्त हुनुपर्छ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका थिए। त्यसपछि दर्शक महानुभावहरू ओलीलाई बालेन शाहले जवाब समेत दिएका थिए। ओलीको बोली सार्वजनिक भएपछि बालेन पनि के कम, भदौ 29 गते शनिबार नै ओलीलाई सांकेतिक रूपमा जवाब फर्काइहाले। मेयर बालेनले ओलीप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीका कारण पीडित बालबालिकाहरूले न्याय नपाएर मर्नु परेको भन्दै बाल दिवसको शुभकामना दिन नसकेको समेत बताएका थिए। बरु बालेनले बाल दिवसको शुभकामना प्रधानमन्त्रीलाई नै टक्र्याउन चाहेको भन्दै ग्रहण समेत गर्न आग्रह गरे। पीडित बालबालिकाहरूले प्रधानमन्त्री खड्ग प्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेका कारण बाल दिवसको शुभकामना दिन सकिन, सो शुभकामना स्वयं प्रधानमन्त्रीज्यूलाई नै टक्र्याउन चाहन्छु, ग्रहण गर्नुहोला, मेयर बालेनले फेसबुकमा लेखेका थिए। र साथमा लगातार बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगातार प्रश्न गरिरहे। त्यसको जवाब पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै दिइरहेका छन्। प्रधानमन्त्रीले काममा सुधार गर्ने कि अरूलाई जवाब दिँदै बस्ने अथवा के के समस्या भएका छन् त्यसलाई सुल्झाउन पछि लाग्ने कि आफ्नो विरुद्ध बोले भन्दैमा त्यसलाई उल्टै चेतावनी दिने, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीको पक्षमा आफूहरू नरहेको बताएका छन्। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन भएपछि अन्तिम श्रद्धाञ्जली दिन दिल्ली पुगेका नेपालले पत्रकारसँग प्रत्यक्ष जितेर गएकाले समस्या निम्ताउने पनि बताएका हुन्। पछिल्लो समय प्रमुख नेताहरूले नै प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्री हुनुपर्छ भनिरहेको बेलामा नेपालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै प्रत्यक्ष निर्वाचितले समस्या निम्ताउने बताएका छन्। उनले भनेका छन्, म त प्रत्यक्ष निर्वाचनको पक्षमा छैन, प्रत्यक्षले झन समस्या निम्ताउँछ भन्ने मेरो मान्यता छ। व्यक्ति यिनै हुन्, यिनैले प्रत्यक्षमा जितेपछि के हालत होला भन्ने अनुमान लगाउन सकिन्छ। एउटा पालिकाको प्रमुख जित्दा त हामीलाई कति हैरान भएको छ। देशको प्रमुख राष्ट्रपति हुने हो भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने त्यसले कति जटिलता ल्याउँछ भन्ने कुराको सन्दर्भमा विभिन्न देशको अनुभव हेर्दा थाहा हुन्छ। दर्शक महानुभावहरू, माधव कुमार नेपालले बालेन शाहलाई लक्षित गर्दै यस्तो बताएका हुन्।
सत्तारूढ दल नेकपा एमाले सभामुखले रुलिङ गरेको हिंसा शब्दलाई लिएर नेकपा माओवादीले संसद अवरोध गरे त्यसको क्षति माओवादीलाई नै हुने चेतावनी दिएको छ। सभामुख देवराज घिमिरेले बोलाएको दलका प्रमुख सचेतकहरूको बैठक पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सो पार्टीका मुख्य सचेतक महेश बर्तौलाले उनले नियमापत्तिको विषयमा निर्णय गर्ने अधिकार सभामुखलाई भएको बताए। उनले हाउसलाई चलाउने अधिकार कसलाई हो भन्ने प्रश्न पनि गरे। निर्णय गर्ने अधिकार सभामुखलाई छ, सभामुखको रुलिङ नै सबैले मान्नुपर्छ। नियमापत्तिमाथि निर्णय गर्ने अधिकार सभामुखलाई छ, त्यसको खिलाफमा माओवादीले हाउस चल्न नदिन बेठिक छ। उनले भने हिंसा शब्द लिएर बैठक अवरोध गरे माओवादीको संसदीय प्रणालीमाथिको निष्ठामा प्रश्न उठेको छ, यो विषय फिर्ता लिनुहोस् भनेका छौँ। भदौ 12 गते एमाले सांसद योगेश भट्टराईले जनयुद्धलाई हिंसा भनेका थिए, जसको विरोध माओवादीले गरिरहेको हो। दर्शक महानुभावहरू, सीआईबीले मितिरी सहकारीमा अनुसन्धान थालेको छ भने धनराज तानिन सक्ने बताइएको छ। ललितपुरको मितिरी बहुउद्देश्य सहकारी संस्थामाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। सीआईबीका प्रवक्ता एसपी होगेन्द्र बोगटीका अनुसार प्रहरीले नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ जोडिएको प्रकरणमा अनुसन्धान अगाडि बढाएको हो। केही समय अगाडि नै मितिरीका अध्यक्ष कुम्बराज गुरुङ आफ्नो सहकारीमा कङ्ग्रेस उपसभापति धनराज गुरुङ र उनकी श्रीमती ज्योतिले रकम अपचलन गरेको भन्दै उजुरी गर्न पुगेका थिए। तर सीआईबीले उजुरीका लागि प्रमाण र तथ्यहरू नपुग्ने भन्दै अथवा नपुगेको भन्दै दर्ता गराएको थिएन। त्यसपछि कुम्बराजले सहकारी छानबिनका लागि बनेको संसदीय विशेष समितिमा उजुरी दर्ता गराएका थिए। समितिले गत भदौ 6 गते कुम्बराजको बयान लिएको थियो, तर यता सीआईबीमा आवश्यक कागजात पत्र नपुगेका कारण उजुरी दर्ता भएको थिएन। प्रवक्ता बोगटीका अनुसार कुम्बराजलाई सही छाप गराएर यथेष्ट प्रमाणहरूका आधारमा उजुरी गर्न भनी पनि त्यसो गरिसकिएका छैनन्। उहाँले ल्याएको उजुरीमा आवश्यक कागजात पत्र नपुगेका कारण दर्ता भएको थिएन। प्रमाण लिएर आउनु भनेको आउनु भएको छैन। प्रवक्ता बोगटीले हामीसँग भने प्रहरीले प्रारम्भिक छानबिन अगाडि बढाइसकेको छ। हामीले कुम्बराजलाई सम्पूर्ण कागज पत्र र फाइल लिएर आउनु भनेका छौँ। उहाँले प्रदेशमा दर्ता गराएको सहकारीको सम्पूर्ण विवरण र आफ्नो विवरण पनि लिएर आउँछु भन्नुभएको हो, तर अहिलेसम्म आउनु भएन। प्रवक्ता बोगटीका अनुसार उजुरी दर्ता नभए पनि प्रहरीले यसअघि नै छानबिन अगाडि बढाइसकेको थियो। बाहिर हल्ला मात्रै गर्दै हिँड्नु भएछ कुम्बराजजीले, हामीले मगाएका फाइल र प्रमाण ल्याउनु भएको थिएन। उनले भने हामीले आज फेरि फोन गरेका छौँ, उहाँले लिएर आउँछु भन्नुभएको छ। प्रवक्ता बोगटीले सीआईबीले उजुरी नलिएको भनेर सञ्चार माध्यममा आएका समाचारमा पनि दुखेसो गरे। अनुसन्धानको क्रममा रहेका विषयमा सबै कुरा भन्नु उचित हुँदैन। यता अनुसन्धान चलिरहँदा उहाँले मिडियामा धेरै कुरा भन्दै हिँड्नु भएको छ। उनले भने बाहिर भनेका तिनै कुरा पनि कुम्बराजले प्रहरीलाई भने दिनु भएन। दोषी जो कोही भए पनि छुट्दैनन्। हामीले अनुसन्धान अगाडि बढाइसकेका छौँ। यसअघि हामीसँगको कुराकानीमा गुरुङले आफ्नो उजुरी सीआईबीले नलिएको बताएका थिए। कङ्ग्रेस उपसभापति गुरुङकी श्रीमती ज्योतिले मितेरी बहुउद्देश्यीय सहकारी संस्थामा महाप्रबन्धक पदमा रहँदा बचतकर्ताबाट आएको रकम आफू खुसी झोलामा राखेर सहकारीको सर्भरमा इन्ट्री नगरेको कुम्बराजले बताएका छन्। ज्योति पछिल्लो पटक मितेरी सहकारी संस्थामा महाप्रबन्धकको जिम्मेवारीमा थिइन्, तर उनी 2076 साल पुस 16बाट सहकारीको कार्यालयमा पुगेकी छैनन्। गुरुङका अनुसार ज्योतिले बचतकर्ताको फिक्स डिपोजिटमा राख्न ल्याएको मोटो रकम झोलामा राखेर हिँडेकी हुन्। ज्योतिले बचत रकम अपचलन गरेको थाहा पाएपछि सहकारीले 2076 पुस 16 गते समितिका बोर्ड मेम्बर र उनका पति धनराजलाई साथमा राखेर ज्योतिलाई सोधेका थिए। त्यस बेलामा ज्योतिले आफूले रकम अपचलन गरेको स्वीकार गरेको कुम्बराजको दावी छ। त्यसपछि उनले रकम अपचलन गरेर कुनै पनि संस्थामा लगानी गरेको जानकारी दिएकी थिइन्। त्यसपछि धनराजले पनि लगानी गरेको रकम आएपछि सहकारीको ऋण तिर्ने आश्वासन दिएका थिए। तर धनराजले त्यसको ठिक 2 महिना 14 दिनपछि फागुन 29 गते ज्योतिसँग सम्बन्ध विच्छेद गरेको खुलेको छ। कुम्बराजले भने सहकारीको रकम ठगेपछि फस्ने डरले धनराजले कानुनी रूपमा देखाउन मात्रै सम्बन्ध विच्छेद गरेको बताएका छन्। व्यवहारिक रूपमा अझै पनि उनीहरू सँगै रहेको दावी उनको छ। यति मात्र होइन, धनराज र ज्योति दम्पतिले सहकारीबाट ऋण लिएर घर समेत बनाएका थिए। ऋण तिर्न नसकेपछि त्यसलाई बेचेर ज्योति र धनराजको नाममा भएको ऋण चुक्ता गरिएको थियो। सरकारले संघीय संसदको दुवै सदन अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मन्त्री परिषद बैठकले संघीय संसदको चालु रहेका दुवै अधिवेशनको अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार सोमबार राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गर्न सिफारिस भएको हो। संसद अधिवेशनको आह्वान र अन्तिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। आज नै अधिवेशन अन्त्य गर्ने कुरा पनि चलेको छ। विशेष गरी संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गरिएको छ। दर्शक महानुभावहरू, चितवनको नारायणगढ मुगलिन सडक खण्डमा पर्ने सिमतालबाट ट्रक खसेको सूचना आइतबार बिहानै चितवन प्रहरीले पाएको थियो। पटक पटक दुर्घटना पर्ने गरेको उक्त सडक क्षेत्रमा भवितव्य हुन सक्ने प्रहरीको प्रारम्भिक आकलन छ। तर प्रहरी उक्त ठाउँमा पुगेर घटनास्थल छानबिन गर्दा दुर्घटना भवितव्य नभएर जान जान गराएको हुन सक्ने निर्क्योलमा पुगेको छ। प्रहरीले छानबिन गर्दा ट्रकभित्रबाट 2225 कार्टुन सनफ्लावर तेल बोकेको चलानी नम्बर प्राप्त गरेपछि र घटनास्थलको अवस्था हेरेपछि शङ्कास्पद घटना हुन सक्ने प्रहरीले निर्क्योल गरेको हो। जिल्ला प्रहरी चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालका अनुसार 2225 कार्टुन तेलको मूल्य 42,05,259 रुपियाँ भ्याटसहित उल्लेख गरिएको छ। ठूलो परिणाममा खानेतेल बोकेको ट्रकका चालक यमबहादुर घले रहेको र उनको सम्पर्क नम्बर समेत उल्लेख गरेर शुभ मालिका ट्रेडिङ प्राली सिद्धार्थनगर भैरवाले भैरवी कर्पोरेट प्राली ललितपुरमा खानेतेल लोड गरेर पठाएको चलानीबाट खुलेको छ। एसपी 157 81 82 चलानी नम्बर भएको खानेतेल बोकेर ना 6 ख 6283 नम्बरको ट्रक भदौ 28 गते भैरवाबाट हिँडेको देखिएको छ, तर 30 गते बिहान मात्रै दुर्घटना भएको देखिएको छ। चितवन प्रहरी प्रवक्ता डीएसपी रिजाल भन्छन्, चालकको नम्बर स्विच अफ, सहचालक पनि सम्पर्कविहीन र गाडी धनी पनि सम्पर्कमा नआउनुको पछाडि कारण रहेको भन्ने देखिन्छ। उनका अनुसार 42 लाख बढीको चलानी भए पनि ट्रकमा आधा पनि तेल छैन। सबै तेलको कार्टुन फुटाइएको अवस्थामा र पोका पोका गनेर मुचुल्का गर्नुपर्ने अवस्थामा रहेको उनले बताएका छन्। डीएसपी रिजालका अनुसार सामान पठाउने र प्राप्त गर्ने व्यक्ति भने सम्पर्कमा आइसकेका छन्। चालकको पनि घर पत्ता लगाइएको र सम्पर्कको प्रयास गरिरहेको उनले बताएका छन्। नदीको दायाँबायाँ क्षेत्रमा 2065 साल मङ्सिर 1 गतेमा जारी भएको मापदण्डका अतिरिक्त थप 20 मिटर जग्गा छाडेर मात्र निर्माणको अनुमति प्रदान गर्ने र सो दूरीभित्र पर्ने जग्गालाई निर्माण निषेधित क्षेत्र घोषणा गर्ने, पहिला नक्सा पास गरी बनेका घर भवन आदि संरचनाहरू कानुन बमोजिम प्राप्ति गर्ने आदि प्रावधानहरू सर्वोच्च अदालतको आदेश र काठमाडौँ महानगरपालिकाको परिपत्रभित्र नेकपा एमाले काठमाडौँ महानगरपालिका कमिटिले मेयर बालेन्द्र शाहलाई 40,000 हस्ताक्षर बुझाएको छ। महानगरपालिका कमिटी अध्यक्ष गणेश श्रेष्ठको नेतृत्वमा गएको टोलीले महानगरपालिकाका प्रशासन प्रमुख नमराज ढकाललाई उक्त हस्ताक्षर बुझाएको हो। सर्वोच्च अदालतको उक्त निर्णय विरुद्ध महानगरपालिका पुनरावलोकनमा जाने पर्नेमा उल्टै अदालतको आदेश कार्यान्वयनका लागि महानगरपालिकाले एउटा कार्यालयमा परिपत्र गरेपछि हस्ताक्षर अभियान चलाउनु परेको अध्यक्ष श्रेष्ठको भनाइ छ। उनले भने, यदि यो निर्णय कार्यान्वयन गर्ने हो भने झन्डै 1 लाख महानगरवासीको घर विस्थापित हुने अवस्था आउँछ। त्यसैले यो निर्णय कार्यान्वयन गर्नु हुँदैन। सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावलोकनमा जान र काठमाडौँ महानगरपालिकाले प्रकाशित गरेको सार्वजनिक सूचना फिर्ता लिन मेयर बालेनको ध्यानाकर्षण गराउन हामीले महानगरवासीको हस्ताक्षर सङ्कलन गरेका हौँ। कमिटीले भदौ 26 देखि 29 गतेसम्म हस्ताक्षर सङ्कलन गरेको थियो। महानगरको 32वटै वडाबाट हस्ताक्षर सङ्कलन गरिएको थियो। खोला किनाराको जग्गा अवमूल्यन हुन थालेपछि महानगरपालिका कमिटीले हस्ताक्षर सङ्कलन गरेको हो। खोला किनाराको भौतिक संरचना तत्काल नभत्की पनि बैङ्कले धितो नस्वीकार्ने भएपछि महानगरवासी प्रभावित हुन थालेको अध्यक्ष श्रेष्ठको भनाइ छ। महानगर कमिटीको ज्ञापन पत्र बुझ्दै प्रशासन प्रमुख ढकालले हस्ताक्षर सम्बन्धित ठाउँमा पुर्याउने बताएका छन्। यो हस्ताक्षर सम्बन्धित निकायमा पुर्याउने बाहेक आफूबाट अन्य केही गर्न नसकिने उनको भनाइ थियो। सरकारले एकसाथ 40 जना सहसचिवहरूको सरुवा गरेको छ। गत बिहिबार मन्त्रीपरिषद बैठकले प्रशासनसहित विभिन्न सेवाका प्राविधिक सचिवहरूको जिम्मेवारी हेरफेर गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको पनि सरुवा गरेको छ। परियार काठमाडौँ महानगरपालिकाबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा भएका छन्। गत माघमा काठमाडौँ महानगरपालिकामा गएका उनी एक वर्ष पनि पुरा नहुँदै सरुवा भएका हुन्। काठमाडौँ महानगरपालिकामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट सरोज प्रसाद गुरागाई सरुवा भएका छन्। राजीव पोखरेलको मध्य प्रदेशको उद्योग वाणिज्य मन्त्रालयबाट संघीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरुवा भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मध्य प्रदेशमा सरुवा भएको छ। सूचना तथा प्रसारण विभागका महानिर्देशक बलराम रिजालको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवा भएको छ। रामेछापकी प्रमुख जिल्ला अधिकारी अनिता निरौलालाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा ल्याइएको छ। यसै गरी नै 40 सहसचिवहरूको सरुवा भएको छ। काठमाडौँका प्रशासकीय अधिकृत पनि फेरिएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले चीन सरकारले नेपाली राजनीतिक दलहरूप्रतिको आफ्नो नीति स्पष्ट बनाउन नसकेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले चीन सरकारले एकातिर सबै नेपालका दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्ने र अर्कोतिर वामपन्थीहरू मिल्नुपर्छ भन्दै हिँड्ने गरेको बताएका हुन्। म कंग्रेसको कार्यकर्ता, चीनको सरकारले आएर सबै नेपालका दलहरूसँग चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्छ, त्यही चीनको सरकारले मान्छे एकछिनपछि दुईवटा वामपन्थी पार्टी मिल्नुपर्छ भन्छ। उनले भने, मैले यता हेरे सरकार देख्छु, उता हेरे पार्टी देख्छु, अलमलमा पर्ने भए। नेपाललाई चीनले बुझ्न नसकेको र नेपालले पनि चीनलाई बुझ्न नसकेको कुरा उनले बताएका छन्। नेकपा माओवादी केन्द्रले सभामुख देवराज घिमिरेलाई एकपक्षीय नबन्न आग्रह गरेका छन्। नयाँ बानेश्वरमा सभामुख घिमिरेलाई भेटेर माओवादी नेताहरूले यस्तो आग्रह गरेका हुन्। सभामुखले प्रतिनिधि सभामा जारी अवरोध खुलाउने विषयमा आइतबार बिहान राष्ट्रिय दलको मान्यता प्राप्त दलहरूको बैठक समेत राखेका थिए। उक्त बैठक बिना निष्कर्ष टुङ्गेपछि माओवादी नेताहरूले आन्तरिक छलफलमा जुटेका थिए। दलहरूको बैठकमा सभामुखले आफूले संसद सचिवालयको अध्ययनको आधारमा माओवादी हिंसा भन्ने शब्द असंसदीय नरहेको निर्णय सुनाएको बताएका थिए। तर एकपक्षीय भएको भन्दै माओवादीका प्रमुख सचेतक हितराज असहमति राखेका थिए। त्यसपछि बसेको माओवादी केन्द्रको छुट्टै छलफलले एमालेका सचिव योगेश भट्टराईले गत भदौ 12 गते प्रतिनिधि सभामा बोल्दा व्यक्त गरेको माओवादी हिंसा शब्द भन्ने नहटाएसम्म अवरोध नखोल्ने निर्णय समेत गरिसकेको छ। यो निर्णय सुनाउन सभामुखसँग घिमिरे कहाँ माओवादीका नेताहरू वर्षमान पुन, जनार्दन शर्मा, देवेन्द्र पौडेल, शक्ति बस्नेत, हितराज पाण्डे गएका थिए भने त्यस क्रममा माओवादी नेताहरूले एकपक्षीय नबन्न आग्रह गरेका हुन्। सभामुख घिमिरेले आफूले बिना आधार निर्णय नलिएको जवाब समेत दिएका छन्। नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले सुदूरपश्चिममा छलफल र अन्तर्क्रियालाई तीव्र बनाएका छन्। केही अघिसम्म गृह जिल्लामा छाममा मात्रै केन्द्रित उनी अहिले सुदूरपश्चिमका अन्य जिल्लामा समेत पुग्न थालेका छन्। रावल जिल्ला जिल्लामा पुग्न थालेपछि उनका कुरा सुन्न एमाले कार्यकर्ताहरू चासो दिन थालेका छन्। हाल कैलालीमा रहेका रावलले टिकापुर, लम्कीचुवा, बर्दगोरी आत्तरीय क्षेत्रमा भेला र छलफल समेत गरेका छन्। रावलका कुरा सुन्न एमालेका अगुवा कार्यकर्ताहरू जम्मा हुन थालेका छन्। छलफलमा एमालेका प्रवेश जिल्ला, गाउँ तथा नगर र वडाको जिम्मेवारीमा रहेका अगुवा कार्यकर्ताहरूले अब नयाँ पार्टी बनाएर अघि नबढ्न पनि सुझाव दिएका छन्। अर्को थरीले कुनै पनि पार्टीमा जाने कुरा उचित नहुने बताउँदै पार्टी नछाड्न बरु टिकेर बसिरहन पनि सुझाव दिएका छन्। अहिले भीम रावल विभिन्न जिल्लाहरूमा पुगिरहँदा एमाले कार्यकर्ताहरूको भेट लाग्न थालेको छ। पार्टी नछाड्न समेत दबाब दिन थालेका छन्। पछिल्लो समय भीम रावलले नेकपा एमाले पार्टी छाड्दैछन् भन्ने हल्ला चलेको छ र साथमा अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत भीम रावललाई चासो दिन छाडेपछि भीम रावल भन्ने पार्टी छाड्ने तयारीमा रहेको केही नेताहरूले बताउन थालेका छन्। अहिले उक्त पार्टी नछाड्न एमालेका कार्यकर्ताहरूले दबाब दिइरहेका छन्। दर्शक महानुभावहरू, काठमाडौँको मुख्य क्षेत्र दिउँसोदेखि नै रातिसम्म ट्राफिक जामले अस्तव्यस्त बन्न थालेको छ। नेपाल वायुसेवा निगम भद्रकाली र जमल क्षेत्रमा हिजो दिउँसोदेखि साँझसम्म लामो सवारी जाम भएको थियो भने आज पनि अवस्था त्यस्तै छ। इन्द्र जात्राको सुरुवातसँगै नेवार समुदायका चाडपर्वको आगमनले नयाँ सडक, वीर अस्पताल र असन क्षेत्रमा सवारी साधन प्रवेश गर्ने अथवा निषेध गरिँदा लामो जाम परेको हो। नेवानीको कार्यालय भद्रकाली र जमल क्षेत्रमा हरेक साँझ ट्राफिक जाम हुने गरेको छ। तर आइतबार इन्द्र जात्रा सुरु भएसँगै जाम नै लम्बिएको थियो। आज पनि त्यस्तै अवस्था हुने बताइएको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। पुलचोकमा खानेपानीको पाइपलाइन फुटेको विषयमा छानबिन गर्न खानेपानी मन्त्रालयले समिति बनाएको छ। मन्त्री प्रदीप यादवले आइतबार सहसचिव रमाकान्त दुबाडीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणा, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका उपप्रबन्धक उमेश बाबु मरहट्टा, आयोजना कार्यान्वयन निर्देशनालय PID कार्यकारी निर्देशक टीकाबहादुर चौधरी र इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकका सहप्राध्यापक डाक्टर सुरज लामिछाने सदस्य छन्। बालाजु, पुलचोक लगायतका क्षेत्रमा खानेपानीको पाइप तथा सकेटमा समस्या देखिएको छ। पाइप तथा सकेटको गुणस्तरमा शङ्का लागेपछि छानबिन गर्न लागेको मन्त्रालयका एक अधिकारीले बताएका छन्। समितिलाई पाइपलाइन समस्याको कारण संरचनामा भएको क्षति र भविष्यमा यस्तो घटना दोहोरिन नदिनका लागि सावधान अथवा समाधान सहितका उपायसहित 30 दिनभित्र प्रतिवेदन बुझाउन समेत भनिएको छ। सशस्त्र युद्धमा बालबालिकाको प्रयोगलाई युद्ध अपराध घोषणा गर्न माग गर्दै परेको रिटलाई सर्वोच्च अदालतले अग्राधिकार दिएको छ। अधिवक्ता डाक्टर ज्ञान बस्नेत र श्यामकृष्ण मास्केले 2052 फागुनदेखि 3 मङ्सिर 2063 सम्म माओवादी नेतृत्वमा भएको सशस्त्र युद्धमा बालबालिकाको प्रयोग भएको भन्दै त्यसलाई युद्ध अपराध घोषित गरी संलग्नहरूलाई कारबाहीको माग गर्दै 28 भदौमा रिट दायर गरेका थिए। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले यो रिट राष्ट्रिय महत्त्व भएकाले अग्राधिकारमा राख्न आदेश जारी गरेको हो। रिट निवेदकले आन्दोलन वा कुनै पनि राजनैतिक परिवर्तनको नाममा भविष्यमा कसैले पनि बालबालिकालाई प्रयोग गर्ने आँट नगरून् भनेर युद्धमा बालबालिकाको प्रयोगलाई युद्ध अपराध घोषणा गर्न माग गरेको बताएका छन्। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्व शक्ति राष्ट्रहरू नेपाललाई रणनीतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेको दावी गरेका छन्। झापाको बिर्तामोडको सिटी सेन्टरमा आयोजित पार्टी कार्यकर्ता प्रशिक्षण कार्यक्रममा प्रचण्डले अन्तर्राष्ट्रिय परिस्थितिबारेमा मन्तव्य दिँदै विश्व अहिले शीतयुद्धको अवस्थामा रहेको दावी पनि गरेका छन्। विश्वमा नयाँ शीतयुद्ध चलिरहेको देखिन्छ, त्यो कुनै न कुनै बेलामा विस्फोट हुने अवस्था छ, तर त्यो शीतयुद्धको केन्द्र नेपाल हुने हो कि भन्ने ठूलो सम्भावना छ। यो गम्भीरताको साथ मैले तपाईँलाई भनेको छु, प्रचण्डले भने। राजनीतिक अवस्थितिको कारणले विश्व शक्तिहरूबाट नेपालमा टेकेर चीनमा घेरा हाल्ने वा नेपाललाई रणनीतिक अड्डा बनाएर नयाँ युद्धको तयारी गर्ने प्रक्रिया चलिरहेको छ। नेपाल अहिले राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले अप्ठ्यारो ठाउँमा आएको उनले बताएका छन्। विश्व शक्ति राष्ट्रहरूले नेपालमा बढीभन्दा बढी सैनिक चलखेल गराउने प्रयासमा छन्, उनले भने। प्रचण्डले अहिले विश्वयुद्ध भए पनि भारत र रुसको एउटा एलायन्स हुने परिदृश्य देखिने गरेको विश्लेषण पनि गरेका छन् र साथमा विश्व शक्ति राष्ट्रहरू नेपाललाई रणनैतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेका छन् भन्दै प्रचण्डले दावी गरे।
इजरायलको केयरगिभरका लागि पेश भएका नक्कली कागजात बनाउनेमाथि कारवाही प्रक्रिया अगाडि बढेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको निर्देशनपछि वैदेशिक रोजगार विभागले कारवाही प्रक्रिया अगाडि बढाएको हो। केयरगिभरका लागि आवेदन दिएकाहरूमा 184वटा आवेदनमा कागजात नक्कली भेटिएको थियो। त्यसका लागि मन्त्रालयका उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। उक्त समितिले बुझाएको प्रतिवेदनको आधारमा मन्त्री भण्डारीले विभागलाई कारवाही गर्न निर्देशन दिएका हुन्। सोही आधारमा विभागले कारवाही प्रक्रिया अगाडि बढाएको हो। विभागका महानिर्देशकको नेतृत्वमा रहेको छनौट समितिको पहिलो बैठक बसेको छ भने उक्त बैठकले मन्त्रालयबाट पेश भएको प्रतिवेदनका विषयमा छलफल भएको थियो। छलफलको क्रममा कैफियत देखिएका आवेदकहरूमाथि कसरी कारवाही गर्ने भन्ने विषयमा समेत छलफल भएको थियो। अब श्रम मन्त्रालयका सचिवहरूको नेतृत्वमा रहेको निर्देशन समितिको बैठकले समेत आवश्यक निर्देशन दिनेछ। त्यसपछि विभागले कारवाही प्रक्रिया अगाडि बढाउनेछ। विभागको इजरायल हेर्ने शाखा निर्देशक गिरिराज गेवालीले कारवाही प्रक्रिया अगाडि बढाएको बताए। विभागले तयार पारेको प्रतिवेदन कार्यान्वयनका लागि विभागले निर्णय गरेपछि उनी बताएका छन्। आवेदकहरूले निवेदनमा पेश गरेको कागजात छानबिन गर्दा कैफियत देखिएपछि केयरगिभर छनौट प्रक्रिया स्थगित गरिएको थियो। समितिले छानबिन गरेका कुल 3441 आवेदनमध्ये 184वटामा कैफियत भेटिएको थियो। विशेष गरी इजरायलका लागि नक्कली कागजात बनाउनेमाथि कारवाही प्रक्रिया अगाडि बढेको छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले आफ्ना चरित्रका कारण एमालेलाई ठूलो घाटा भएको दावी गरेका छन्। माओवादी जनयुद्धलाई अपमान गरेर जुन चरित्र देखाए त्यसबाट घाटा एमालेलाई नै भएको किराँतीले दावी गरेका हुन्। संसदमा एमाले चरित्र प्रदर्शन गरेका छन्, यसले उहाँहरूलाई नै घाटा छ। अपूरणीय घाटा एमालेलाई भएको छ। जसरी उहाँहरूले आफ्नो स्तर गरिमामय संसदमा देखाइसक्नु भएको छ, घाटा उनीहरूले बेहोरिसकेकै छ। आफ्नो चरित्र सुधार नगरेसम्म योजनाबद्ध ढङ्गले हामी संसदमा प्रस्तुत हुन्छौँ, यो दलको निर्णय हो। भदौ 12 गते एमालेका सांसद तथा सचिव योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसा भनेर टिप्पणी गरेका थिए। भट्टराईको अभिव्यक्तिप्रति नियमापत्ति जनाएका माओवादीका सांसदहरू उक्त शब्द संसदको रेकर्डबाट हटाउन सभामुख देवराज घिमिरे समक्ष आग्रह गरेका थिए। प्रमुख प्रतिपक्षी सांसदले उठाएका विषयमा छानबिन गरी निर्णय लिन घिमिरेले संसद सचिवालयलाई निर्देशन समेत दिएका थिए र विशेष गरी आफ्नै चरित्रका कारण एमालेलाई अपूरणीय घाटा भएको छ भन्दै सुदन किराँतीले बताए। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा सोमबार यानि कि आज क्यानाडा जाने भएकी छन्। महिला परराष्ट्र मन्त्रीको सम्मेलनमा भाग लिनका लागि उनी त्यसतर्फ जान लागेकी हुन्। क्यानाडाको कार्यक्रम सकाएर उनी उतैबाट अमेरिका जाने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। अमेरिकामा जारी संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिनका लागि उनी त्यता जान लागेकी हुन्। सोही कार्यक्रममा भाग लिनका लागि नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओली पनि अमेरिका जाँदैछन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उपलब्धि हासिल गर्ने कुरामा सधैँ पहिलो हुने गरी काम गर्न मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। मन्त्रालयका सचिव लगायत अन्य कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै उनले सधैँ पहिलो हुने गरी काम गर्न निर्देशन दिएका हुन्। मन्त्री गुरुङले सञ्चार मन्त्रालयलाई 22 मन्त्रालयमध्ये दोस्रो हुने छुट नरहेको बताए। उनले हरेक कुरामा विशिष्ट श्रेणी ल्याएर टप अफ the table हुनुपर्ने भन्दै काममा इमान्दारीपूर्वक लाग्न आग्रह गरे। उनले सबै मिलेर काम गर्दा सफल नभइने बताए। मन्त्री गुरुङले काममा ठग्ने र ढाँट्नेहरू आफूलाई मन नपर्ने भन्दै इमान्दारीपूर्वक काम गर्नेलाई सुझाव दिनका लागि आफ्नो ढोका सदैव खुला रहने पनि बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय उदाहरणीय मन्त्रालय बन्ने गरी काम गर्नुपर्ने उनले बताएका छन्। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई ऊर्जाशील र थप व्यावसायिक बनाउन प्रयत्नशील रहेको बताएका छन्। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा आयोजित सशस्त्र प्रहरी बल सहायक निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा बोल्दै गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायलाई समय अनुकूल थप सुदृढ तथा सबल बनाउन विद्यमान ऐन कानुन परिमार्जन गर्न विधेयकको काम अघि बढेको बताएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीको नयाँ कानुन निर्माणका लागि विधेयक अघि बढाएको जानकारी दिँदै गृहमन्त्री लेखकले राज्य र जनताको सेवा तथा सुरक्षाका निम्ति सीमा सुरक्षा, मुलुकको आन्तरिक सुरक्षा व्यवस्थापन, राजस्व चुहाट नियन्त्रण लगायतका क्षेत्रमा पुर्याएको योगदानका कारण सरकारको भरोसाको केन्द्रका रूपमा सुरक्षा निकाय रहेको बताएका छन्। राज्यको आन्तरिक व्यवस्थामा सशस्त्र प्रहरी बलले पुर्याउँदै आएको योगदानका कारण यो संगठन अब्बल सुरक्षा निकायका रूपमा स्थापित भएको समेत लेखकको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन र उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिन घरजग्गा व्यवसायीहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज नेपाल जग्गा तथा आवास विकास महासंघको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री केपी ओलीले अर्थतन्त्रलाई चलायमान बनाउन निर्यात गर्न सकिने गरी उत्पादनमूलक काममा लाग्नुपर्ने जोड दिएका छन्। उनले बसोबासका लागि आवश्यक हुने घर जग्गाको कारोबार नियमित रूपमा हुने भए पनि धेरै लगानी गरेर लामो समय खाली हुने अपार्टमेन्टहरू सहरमा देखिने स्थिति हुँदा त्यसले तत्काल प्रतिफल नदिने स्पष्ट गरेका छन्।
प्रधानमन्त्री ओलीले यस व्यवसायलाई व्यवस्थित बनाउन र जनताको विकाससँग जोडिएका विषयमा कानुनी एवं आवश्यक सुधारका लागि सरकारले पहल गर्ने विश्वास समेत दिलाएका छन्। सो अवसरमा महासंघका अध्यक्ष भेषराज लोहनी नेतृत्वको टोलीले व्यवस्थित एवं वैज्ञानिक सहरीकरण विकास गर्न काठमाडौँ महानगरपालिकाबाट सूचना गरिएको नदी किनाराबाट थप 20 मिटरको मापदण्ड कार्यान्वयन हुन नहुने, निजी क्षेत्रको सहकारीमा घर जग्गा विकास कार्यक्रम ल्याउनु पर्ने, सहरी विधेयक ल्याउनु पर्ने, घर जग्गा कारोबारलाई डिजिटलाइज्ड गर्नुपर्ने लगायतका माग केपी ओली समक्ष राखेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले एजेन्डा र विचारको हिसाबले माओवादी नै देशको पहिलो पार्टी भएको भन्दै अहिले जनतामा माओवादी पार्टीको ग्राफ बढिरहेको दावी गरेका छन्। आज एक कार्यक्रममा नेता पुनले माओवादीले 2084 को निर्वाचनमा जित निकाल्ने बताए। उनले कंग्रेस र एमाले बिस्तारै कमजोर बन्दै गएको दावी गरेका छन्। माओवादी देशको पहिलो पार्टी हो, कंग्रेस र एमाले विकृतिका डङ्गुर हुन् भन्दै वर्षमान पुनले दावी गरे। प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले सहकारी ठगी छानबिनका लागि न्यायिक समिति गठन गर्न सरकारसँग माग गरेका छन्। सर्वोच्च अदालतका बहालवाला न्यायाधीशहरूको नेतृत्वमा सो समिति गठन गरेर 6-7 महिनाको समय दिएर सहकारी ठगीको छानबिन गर्न उपयुक्त हुने उनको प्रस्ताव थियो। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा सांसद सिंहले सहकारी ठगहरूको सम्पत्ति जफत गरेर भए पनि सरकारलाई पीडितहरूको रकम फिर्ता गर्नुपर्ने समेत बताए। उनले सहकारी ठगीमा रवि लामिछाने देखिए पनि त्यसमा बढी जिम्मेवार कंग्रेस एमाले भएको जिकिर समेत गरेका छन्। उनले भने, सहकारीबाट नेपाली जनताको करिब 1 खर्बभन्दा बढी पैसा अपचलन भएको छ। त्यो अपचलन कुनै पनि रासोपाले मात्र गरेको छैन। यसको जन्म कति वर्ष पहिले भएको थियो। सहकारी हाम्रो कहिलेदेखि देखिन्छ। वास्तवमा यसको न्यायिक छानबिन समिति गठन हुनुपर्दथ्यो। संसदीय छानबिन यसका लागि उपयुक्त होइन। सांसद सिंहले कंग्रेस एमाले बढी सहकारीको पैसा प्रयोग गरेको भन्दै यसको अपचलनमा पनि उनीहरू नै बढी जिम्मेवार देखिएको तर्क समेत गरेका छन्। नेपाली भूमि लिम्पियाधुरा लिपुलेख कालापानी बारेमा विवादित अभिव्यक्ति दिएका सांसद मेटमणि चौधरीलाई सामान्य सचेत गराउँदै सफाई दिने तयारी नेकपा एकीकृत समाजवादीले गरेको छ। एकीकृत समाजवादीले चौधरीलाई 27 भदौमा 3 दिनको समय दिएर उक्त अभिव्यक्ति बारेमा स्पष्टीकरण सोधेको थियो। अनेकौं तथ्यहरूले उक्त भूभाग नेपालको हो भन्ने कुरा स्पष्ट पारेका र त्यसलाई पार्टीको समेत दाबीका कारण आधारमा भूभाग संविधानको अङ्ग बनाइएको अवस्थामा त्यस्तो अभिव्यक्ति किन दिएको भन्दै एकीकृत समाजवादीले स्पष्टीकरण सोधेको थियो। सांसद चौधरीले त्यसबारेमा समयमै पार्टीलाई स्पष्टीकरण बुझाएका छन्। एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले चौधरीले पार्टीमा स्पष्टीकरण बुझाएको र उनले त्यसमा आफूले कालापानीमा भारतको हक लाग्छ भन्ने आशयसहित नबोलेको उल्लेख गरेको बताएका छन्। उहाँले स्पष्टीकरण दिनुभएको छ। खतिवड़ाले हामीसँग भने, मैले यस्तो भन्न खोजेको होइन, थिइनँ, म त्यो कुरामा छैन भन्ने उहाँको कुरा छ। तर सांसद चौधरीले भदौ 25 गतेको प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा भनेका थिए, लिपुलेख र कालापानीमाथि इन्डियाले आफ्नो दाबी प्रस्तुत गरेको छ। मलाई लाग्छ उसको दाबी पुग्छ, भारतले लिन पाउँछ। कालापानी र लिपुलेख भारतको हो नि। पार्टीमा बुझाएको स्पष्टीकरण र मौखिक रूपमा समेत पार्टी नेताहरूलाई दिएको जवाबका आधारमा एकीकृत समाजवादी भने सांसद चौधरीको जिब्रो चिप्लीको निष्कर्षमा पुगेको छ। उहाँले महाकाली सन्धि गर्दा सीमा नछुट्याएर भएको समस्या हो अनि उसले भारत दाबी गर्दैन त भन्न खोजेको रहेछ खासमा, एकीकृत समाजवादीका एक पदाधिकारीले भने। तर भन्दा चाहिँ उसको दाबी पुग्छ, उसको दाबी लाग्छ भनेर भन्नुभएछ, जिब्रो चिप्लिएछ भन्दै एकीकृत समाजवादीले बतायो। नेपाल राष्ट्र बैंकले यो दशैंमा नयाँ नोट वितरण नगर्ने जानकारी दिइसकेको छ। दशैंमा नयाँ नोट वितरण नहुने भएकाले सुकिला नोटले काम चलाउन आग्रह नै गरेको छ। बहुसांस्कृतिक देश भए पनि नेपालीहरूले मनाउने दशैंलाई राज्यले विशेष महत्त्व दिँदै आएको छ, जसका कारण राष्ट्र बैंकले पनि दशैंलाई मध्यनजर गर्दै नयाँ नोट छाप्ने र वितरण गर्ने गरेको थियो। तत्कालीन राजा त्रिभुवन र राणा प्रधानमन्त्री जुद्ध शमशेरका पालामा विक्रमसम्म 2002 मा नेपालमा पहिलो बैंक नोट जारी भएको थियो। नोट प्रयोग सुरु भएको 79 वर्षदेखि मुख्यतः विजय दशमीका दिन टीका टालोमा दक्षिणा स्वरूप कटकटिएका नयाँ नोट दिने चलन छँदैछ। तर यसपटकको दशैंमा भने सो प्रक्रियाले निरन्तरता नपाउने भएको हो, जसका कारण दशैंमा खर्च व्यवस्थापन लगायत टीका लगाउने क्रममा पुरानै सुकिला नोटले काम चलाउनु पर्ने भएको छ। विश्व क्रिकेटरका सुपरस्टार अस्ट्रेलियाका डेभिड वार्नरलाई नेपाल प्रिमियर लिग NPL 2024 खेलाउन नेपाल ल्याउने तयारी भएको छ। वार्नरलाई नेपाल ल्याउन एनपीएलको फ्रेन्चाइज टोली लुम्बिनीले कुराकानी अगाडि बढाइसकेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले विदेशी खेलाडी ल्याउने जिम्मा फ्रेन्चाइज टोलीलाई नै दिएपछि क्लबहरू आफैले विश्वका स्टार क्रिकेटरहरूसँग छलफल गरिरहेका छन्। हामीले वार्नरसँग एकपटक कुराकानी गरेका छौँ। उनी नेपाल आउन सकारात्मक थिए। लुम्बिनीको स्वामित्व किनेको फर्च्युना हेल्थ केयर प्रणालीका प्रबन्ध सञ्चालक ईश्वर जीसीले हामीसँग भने, तर वार्नरले नेपाल आउनु भने केही शर्त राखेका छन्। वार्नरले यो लिगमा को को खेल्छन् भनेर प्रश्न गरेको ईश्वर बताउँछन्। उनले विश्व प्रसिद्ध खेलाडी आएमा आफू पनि आउन सक्ने जवाब दिएको बताएका छन्। यो कुराकानी एजेन्ट मार्फत गरेको जीसी बताउँछन्।
नेपाली कंग्रेसले रंगली नगरपालिका विरुद्ध सुरु गरेको आन्दोलन फिर्ता लिएको छ अथवा फिर्ता भएको छ। पालिकाले वृद्धि गरेको कर घटाउने सहमति भएपछि कंग्रेसले गरेको आन्दोलन फिर्ता लिएको हो। नेपाली कंग्रेसका जिल्ला सचिव मोदराज घिमिरेले पालिकाले कर वृद्धिको निर्णय फिर्ता लिएपछि आन्दोलनका कार्यक्रम फिर्ता लिएको जानकारी दिए। हामीले उठाएको एजेन्डा अनुसार माग सम्बोधन गर्न पालिका तयार भएपछि आन्दोलन फिर्ता भयो भन्दै उनले भने, पालिकाले मालपोत कर प्रति कट्टा 20 रुपियाँबाट बढाएर 34 रुपियाँ बनाएको थियो भने अब कंग्रेसको माग बमोजिम 26 रुपियाँ कायम हुने भएको छ। त्यस्तै फुसको घरको यसअघि 100 रुपियाँ कर निर्धारण गरिएको थियो भने अब कर नलगाउने सहमति भएको घिमिरेले बताए। सिफारिस दस्तुर 500 रुपियाँमा झारिएको समेत उनले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2080-81 मा परेका उजुरीमध्ये स्थानीय तह र सङ्घीय मामिला मन्त्रालयको सबैभन्दा बढी देखिएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता नरहरि घिमिरेले आयोगमा एक वर्ष अवधिमा 26,918 उजुरी परेकामा सङ्घीय मामिला र स्थानीय तहसँग सम्बन्धित उजुरी 38.91% रहेको जानकारी दिए। त्यस्तै शिक्षा र स्थानीय तहसँग सम्बन्धित 15.79%, गैर कानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 6.98%, भूमि प्रशासनसँग सम्बन्धित 6.49 उजुरीहरू रहेको समेत घिमिरेले बताएका छन्। अख्तियारमा एक वर्षमा झण्डै 27,000 उजुरी परेका छन्। 1,000 जना विरुद्ध मुद्दा परेको छ। बझाङमा पर्ने जय पृथ्वी राजमार्ग 3 दिनदेखि अवरुद्ध भएको छ। बिहिबारदेखि निरन्तर आएको वर्षाले 26 पाती गाउँपालिकाको बालाटार नजिकै पहिरो आउँदा सडक अवरुद्ध भएको हो। शुक्रबार साँझदेखि आएको पहिरोले कैलाली कञ्चनपुर जाने र आउने सबै सवारी साधन रोकेर यात्रुहरू अलपत्र परेका छन्। पहिरो निरन्तर आइरहेकाले पहिरो पन्छाएर सडक सञ्चालन गर्न नसकेको सहायक प्रमुख जिल्ला अधिकारी सत्यकुमारी जोशीले जानकारी दिए। आम जनता पार्टीले असोज 3 गते संविधानप्रति असन्तुष्टि व्यक्त गर्न संविधानको अन्त्येष्टि यात्रा निकाल्ने भएको छ। आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले अहिलेको संविधानले नेपाली जनताका आवश्यकता चाहना पूरा नगर्ने भएकाले खारेजी गर्नुपर्ने बताएका छन्। गौशालामा भएको IT आर्मीको काठमाडौँ उपत्यका स्तरीय विशेष भेलालाई सम्बोधन गर्दै अहिलेको संविधानको काम नभएकाले खारेज गर्नुपर्ने बताएका हुन्। अहिलेको संविधानले नेपाली जनताका आवश्यकता र चाहना पूरा गर्न नसक्ने बताउँदै उनले यो ककटेल संविधान खारेज गर्नुपर्ने बताए। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले दलित उत्थान र विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने कार्यलाई अघि बढाएको बताएका छन्। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा मुक्त कमलरीको आर्थिक सशक्तिकरणका लागि व्यावसायिक कृषि तालिम प्रदान गर्ने तथा दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न शक्ति शरण कार्य हुने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडितहरूको उत्थान र विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने उल्लेख गरिएकाले त्यसको कार्यान्वयनमा अथवा कार्यान्वयनका कामलाई सम्बन्धित मन्त्रालयको कार्यविधि बनाउने गरी अघि बढाएको अर्थमन्त्री पौडेलको भनाइ छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले राजीनामा दिने घोषणा गरेका छन्। तिहार जेलबाट छुटेको 2 दिनपछि आइतबार आम आदमी पार्टीको मुख्यालयमा आयोजित कार्यक्रममा उनले अबको 2 दिनपछि राजीनामा दिने बताएका हुन्। शराब घोटाला प्रकरणमा सरकारी निकाय ईडीले पक्राउ गरे लगत्तै भारतीय जनता पार्टी बीजेपीले मुख्यमन्त्री केजरीवालको राजीनामा माग गरेको थियो। तर सर्वोच्च अदालतले समेत अनुमति दिएपछि उनले जेलबाटै दिल्लीको सरकार चलाएका थिए। सर्वोच्च अदालतको आदेशमा धरोटीमा छुटेपछि भने केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। बलिउड अभिनेता गोविन्दा 90 दशकका चर्चित स्टार मध्येका एक थिए। उनको फ्यान फलोइङ यति धेरै थियो कि उनको घरबाहिर वा फिल्मको सेटमा उनको एक झलक पाउन फ्यानहरू खास गरी केटीहरू लाइनमा उभिने हुन्थे। गोविन्दाकै श्रीमती सुनिताले एक अन्तर्वार्तामा अभिनेतालाई स्टेजमा देखेपछि केटीहरू बेहोस हुने गरेको समेत बताएकी छिन्। एकपटक एउटी महिला फ्यान उनीहरूको घरमा 20 दिनसम्म घरेलु कामदार बनेर बसेको समेत उनले बताइन्। हाम्रो घरमा एउटी केटी 20-22 दिनसम्म काम गर्न बसिन्। उनी हेर्दा हुने खाने परिवारको जस्तो देखिन्थिन्। ती केटीलाई भाँडाकुँडा धुन आउँदैन थियो, न त घर कसरी सफा गर्ने भन्ने नै थाहा छ भनेर मैले सासुआमालाई भने। उनी जवान थिइन्, तर मेरो मनमा शङ्का पलाइरहेको थियो। सुनिताले भनिन्, हरेक दिन ती केटी ढिलोसम्म जागा बसेर गोविन्दालाई पर्खिन्थिन्। यो देखेर आफू छक्क पर्थे। उनी को हुन् भन्ने शक बढ्दै गएपछि सुनिताले उनको ब्याकग्राउन्ड चेक गरिन् र यस क्रममा उनी गोविन्दाको फ्यान भएको र कुनै ठुला मन्त्रीकी छोरी भएको समेत उनले थाहा पाएको बताएकी छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। बिहान बिहान चिया कफीको सट्टामा के के 5 पेय पदार्थ पिउँदा तपाईँको शरीरलाई फाइदा हुन्छ त? दर्शक महानुभावहरू, धेरै मानिसहरू दिनको सुरुवात ताजा र ऊर्जावान पेय पदार्थसँग गर्छन्। बिहान उठ्ने बित्तिकै कयौँले चिया वा कफी पिउँछन्। कतिपयलाई चिया कफी खान नपाए दिनको सुरुवात नै राम्रो हुँदैन। तर बिहान खाली पेटमा कफी पिउनु धेरै कारणले हानिकारक हुन सक्छ। झन् चिया पिउनु त धेरै हानिकारक हुन्छ, स्पेसली दुध हालेको चिया। दुध हालेको चिया तपाईँहरूले बिहान बिहान नपिउनुहोला। खाली पेटमा कफी पिउँदा पेटमा एसिड बढ्छ। यसले एसिड रिफ्लक्स, अपच, एसिडिटी, निन्द्राको कमी, क्याफिनको लत वा बेचैनी जस्ता समस्या गराउन सक्छ। क्याफिनले कोर्टिसोल तनाव हर्मोन बढाउँछ। यसले चिन्ता, हार्ट रेट बढाउँछ भने केन्द्रित गर्न पनि कठिनाई हुन सक्छ। यसको सट्टामा केही स्वास्थ्यकर पेय पदार्थ पिउन सकिन्छ। तपाईँ कफी छोड्न खोज्दै हुनुहुन्छ वा यसको विकल्प खोज्दै हुनुहुन्छ भने बिहान ऊर्जावान रहन यी पेय पदार्थहरू उत्कृष्ट विकल्प हुन सक्दछन्। Number 1, green tea. Green tea हरियो चिया क्याफिनको हल्का स्रोत हो, तर यो कफी जत्तिकै भारी हुँदैन। यसमा पाइने एन्टिअक्सिडेन्टले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। यसले शरीरमा भएका टक्सिनहरूलाई बाहिर निकाल्न सहयोग गर्छ। तौल घटाउन पनि यो सहयोगी साबित हुन्छ। बिहान एकपटक ग्रिन टी पिउँदा दिनभर ताजापन र हलुका महसुस भइरहन्छ। नम्बर 2, कागती पानी। बिहान मनतातो पानीमा कागती मिसाएर पिउनु शरीरका लागि निकै फाइदाजनक हुन्छ। यसले शरीरलाई हाइड्रेट त गर्छ नै, मोटाबोलिज्मलाई पनि गति दिन्छ। यसबाहेक कागतीमा पाइने भिटामिन सीले शरीरलाई ऊर्जा र ताजगी प्रदान गर्न मद्दत गर्दछ। यसले पाचन प्रक्रियालाई पनि सुधार गर्छ र शरीरबाट विषाक्त पदार्थहरू पनि बाहिर निकाल्छ। नम्बर 3, दुध बेसार। दुधमा बेसार मिसाएर पिउनु स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। बेसारमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ, जसले शरीरमा फुलेको वा अथवा सुन्निएको कम गर्न मद्दत गर्दछ। बिहान बेसार पिउँदा रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ, दिनभर ऊर्जावान महसुस हुन्छ। यसबाहेक पनि यो पेय छालामा निखार ल्याउन र मांसपेशीको थकान हटाउन उपयोगी हुन्छ। नम्बर 4, नरिवल पानी। नरिवलको पानी प्राकृतिक अनि कम क्यालोरी भएको पेय पदार्थ हो। यसले शरीरलाई स्फूर्ति त दिन्छ नै, आवश्यक पानीको मात्रा पनि कायम राख्न मद्दत गर्दछ। बिहान नरिवलको पानी पिउनाले शरीरमा इलेक्ट्रोलाइट्सको सन्तुलन कायम हुन्छ र तुरन्त ऊर्जा दिन्छ। यसमा पोटासियम र अन्य खनिजहरू पनि पाइन्छ, जसले दिनको राम्रो सुरुवात गर्न तपाईहरूलाई मद्दत गर्दछ। नम्बर 5, हर्बल चिया। हर्बल चिया धेरै प्रकारका जडीबुटीहरूबाट बनाइएको हुन्छ। यसमा पुदिना, क्यामोमाइल, अदुवा, तुलसी आदि पनि हुन्छन्। यो क्याफिन मुक्त हुन्छ। यसको सेवनले शरीरलाई शान्ति र ताजापन प्रदान मिल्छ। बिहान अदुवा वा तुलसीको साथमा हर्बल चिया पिउँदा पाचनमा सुधार हुन्छ। शरीरले आवश्यक एन्टिअक्सिडेन्टहरू पनि पाउँछ। यसले मानसिक तनाव कम गर्न र दिनको सुरुवात राम्रोसँग गर्न मद्दत पनि गर्दछ। तपाईँ कफी सेवनबाट ब्रेक लिन चाहनुहुन्छ वा केही नयाँ पेय ट्राई गर्न चाहनुहुन्छ भने यी पेयहरू तपाईँहरूको लागि उत्कृष्ट हुन सक्छन्। यी पेयले तपाईँहरूको स्वास्थ्यमा सुधार त गर्छ नै, दिनभर तपाईँलाई ऊर्जावान पनि राख्छ। आफ्नो स्वाद र स्वास्थ्यलाई ध्यानमा राख्दै यी मध्ये कुनै एकलाई तपाईँको बिहानको दिनचर्याको हिस्सा बनाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो खबर एकदम धेरै महत्त्वपूर्ण भएकाले तपाईँहरूले आफ्ना आफन्त, दाजुभाइ दिदीबहिनीसँगै सामाजिक सञ्जाल Facebook, Twitter, WhatsApp, Instagram, Messenger लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा सक्दो सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।